टिनले छाएको सानो घर, त्यही घरमा आमा बुबाका साथ बस्ने गर्छन् राजु सर। घरबाट काहीँ निस्कन पर्यो भने उनलाई कसैको सहाराको आवश्यकता पर्दछ। हामी पुग्दा उनी कोठामा थिए। आमाले हामी आएको जानकारी दिएपछि उनी तयार भए। एकजना व्यक्तिले उनलाई व्हीलचेयरमा राखेर कोठा बाहिर निकाले। घरबाट निस्केपछि उनी एक्लै व्हीलचेयर चलाउँदै गन्तव्यतर्फ अघि बढे। महानगर भए पनि विराटनगर वडा नम्बर 16 विकासको क्रममा पछि नै छ भन्ने आभास उनलाई बाटोमा हिँड्दा भएको असहजताले देखाउँथ्यो। काहीँ पिच थियो भने काहीँ खाल्डाखुल्डी र पानी जमेको। राम्रो बाटोमा आफै चलाएर हिँड्ने उनलाई खराब बाटोमा उनीसँगै गएका व्यक्तिले सहारा दिँदै अघि बढाए। हामी कहिले उनको पछि त कहिले उनको अघि हुँदै अघि बढ्यौँ। बाटोमा हिँड्दै गर्दा केही मान्छेसँग गफिन्थे। स्कुल नजिकै चेक पोइन्ट आउँदा उनले बालबालिकाका लागि चक्लेट र बिस्कुट किने। हामी घरदेखि स्कुलसम्मको 45 मिनटको यात्रामा सँगै थियौँ। जब स्कुल पुग्यौँ, बालबालिकाहरू राजु सर, राजु सर भन्दै उनको नजिक आए। स्कुल छिर्ने ठाउँमा रहेको कलबटमा फेरि उनको व्हीलचेयरलाई सहाराको आवश्यकता पर्यो, जसमा बालबालिकाले साथ दिए। स्कुल पनि सानो दुःखले कहाँ बनेको छ र? सुरुको स्कुल बन्नुभन्दा अघिको कहानी।